बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिन भने यही हो ल। अब यो जान्नेलाई चाहिँ यो एकदमै अचुक औषधि पनि हो, रामबाणै हो औषधिको, होइन। अब नजान्नेलाई यो घाँसपात झारपात।
तपाईलाई चाहिँ अफिसको कामले, घरको कामले एकदमै तनाव भयो, थकान लाग्यो, राति निन्द्रा लागेन, यता छटपटिनुहुन्छ उता छटपटिनुहुन्छ, त्यस्तो भयो भने बाबरीको चिया पिउनुहोस्। 5वटा पातलाई मजाले सफा गर्नुहोस् पानीमा, त्यसपछि अलिकति मह मिसाउनुहोस् र मजाले पकाउनुहोस्। त्यसपछि तपाईँको छटपटी एकछिनमै गायब हुन्छ, तपाईँलाई निन्द्रा लाग्छ। मह र बाबरी मिसाएर पकाएको पानी पिएपछि तपाईँलाई एकदम आरामको निन्द्रा लाग्छ। पुदिनाको अर्को फाइदा छ, तपाईँलाई दाद आयो, डन्डीफोर आयो, होइन, चाया पोतो आयो, लुतो आयो भनेदेखि अनुहारमा चाहिँ यसरी आयो भने तपाईँले 12-15वटा मजाले पातहरू टिप्नुहोस् अनि सफा पानीले मजाले धुनुहोस्। धोएर त्यो पातलाई चाहिँ सिलौटामा पिस्नुहोस्। त्यो पिसिसकेपछि त्यसमा 2 थोपा कागतीको रस मिसाउनुहोस् र त्यो लेप जस्तो बनाएर मजाले त्यो दाग, डन्डीफोर, चाया पोतो आएको ठाउँमा दलिदिनुहोस्। यसरी दलिसकेपछि 20 मिनटपछि तपाईँले त्यसलाई अनुहारलाई मजाले धोइदिनुहोस् सफा पानीले। हप्तामा यसरी तपाईँले 3 चोटि चाहिँ गर्नुभयो भने तपाईँको दागहरू, डन्डीफोरहरू त्यो सबै जान्छ है। यो बाबरीको चाहिँ अर्को पनि फाइदा छ। अर्को के फाइदा छ भने तपाईँको मुख गनायो, दाँतमा किरा लाग्यो, गिजा सुनियो भने यस्तो समस्या हुँदा बिहान ब्रस गरेपछि दुईटा बाबरीको पात लिनुहोस्, त्यसलाई मजाले सफा गर्नुहोस्, धुनुहोस्, अनिखेरि चपाउनुहोस्। यसरी चपाउँदा तपाईँको मुख गनाउनु पनि हटाउँछ र दाँतमा भएको कीटाणुहरू पनि 99% कीटाणुहरू यसले यो बाबरीले मार्ने काम गर्छ। बाबरी रोप्न एकदमै सजिलो छ। अब कसरी रोप्ने भन्ने बारेमा कुरा गरौँ। यो पाकेको बिउलाई चाहिँ तपाईँले माटोमा छरेर मजाले उमार्न सक्नुहुन्छ। अब अर्को तरिका पनि छ। यसलाई चाहिँ यो बाबरीको हाँगालाई एउटा हाँगा लिनुहोस्। हाँगा लिएपछि एउटा, दुईवटा, तिनवटा कति लिनुहुन्छ भाँचेर लिनुहोस्। लिएपछि 3-4 दिनसम्म पानीमा डुबाइदिनुहोस्। पानीमा डुबाइसकेपछि 3-4 दिनमा त्यसबाट त्यो हाँगाबाट बिस्तारै जराहरू आउँछ। त्यो जरा लगेर माटोमा रोपिदिनुहोस्। घाम लाग्ने ठाउँमा, अलिकति ओस नपर्ने ठाउँमा रोपिदिनु भयो भने गजबले आउँछ त्यो। त्यसलाई बिहान बेलुका पानी हालिदिनुहोस्। तपाईँको आफ्नै घरमा एउटा औषधि तयार हुन्छ। औषधि मात्र होइन, औषधिको एउटा खानी नै तयार हुन्छ, गोदाम नै तयार हुन्छ भनौँ न। हरेक चिजको फाइदासँगै बेफाइदा पनि हुनसक्छ, त्यसैले यसका पनि केही बेफाइदाहरू छन्।
नमस्ते, सब्सक्राइब गर्नुभयो? छैन? गरिदिनु यार।